ठिक छ। निजीकरण भनेको हामीले सिम्पल भाषामा बुझ्दाखेरि कन्सेप्ट यसको के थियो कि सार्वजनिक संस्थानको जुन 50% भन्दा बढी सरकारको स्वामित्व छ, त्यो 50% भन्दा बढी सरकारको स्वामित्व रहेको सेयरलाई कसलाई बेचिदिने हो त? स्वामित्व कसलाई बेचिदिने? निजी क्षेत्रलाई बेचिदिने हो भने हामी यो प्रक्रियालाई के भन्छौँ त? निजीकरण भनेर बुझ्छौँ भन्ने कुरा हामीले पढिसकेको हो। ठिक छ। त जम्मा अहिलेसम्म निजीकरण कतिवटा भइसकेको छ? रिप्लाई गर्नुहोस् त। जम्मा निजीकरण अहिलेसम्म हालसम्म कतिवटा भइसकेको छ? हालसम्ममा निजीकरण कतिवटा भइसकेको छ? हालसम्ममा निजीकरण भएको संस्थान कति छ? जम्मा 30वटा छ। ठिक छ, 30वटा निजीकरण भइसकेको छ, जसमध्ये 12वटा के भइसकेको छ त? हाम्रो खारेजी भइसकेको छ। 12वटा खारेजी मध्ये 18वटा संस्थान हाम्रो रहिहाल्यो। 18वटा संस्थानमा 9वटा संस्थान के छ? नफामा, 2वटा संस्थान के छ? घाटामा र 7वटा संस्थान के छ? बन्दको अवस्थामा संस्थानहरू छन् भन्ने कुरा यो हामीले पढिसकेको कुरा हो। उद्देश्य पनि हामीले हेरिसकेको कुरा हो, हैन? र लास्टमा हाम्रो क्लास गर्दाखेरि यो पार्ट छुटेको थियो, निजीकरणबाट अपेक्षित लाभ नहुनुको कारण के हो? कि हामीले निजीकरण गर्दाखेरि जे हाम्रो उद्देश्य थियो त्यो उद्देश्य हामीले किन प्राप्ति गर्न सकिराखेको छैन, त्यो कुराको बारेमा हामी हेरिराखेको छौँ। हेर के छ, पर्याप्त अध्ययन, स्पष्ट नीति र दीर्घकालीन सोच बिना निजीकरण गर्नु। के भनिराखेको छ कि हामीले निजीकरण कसरी गरिदिएको छ? हाफाजार तरिकाले। मतलब के भनिराखेको छ कि कुनै स्पष्ट नीति नबनाइकन, स्पष्ट किसिमले हाम्रो नियमहरू नबनाइकन, अध्ययन नगरिकन यत्तिकै होइन निजीकरण गरिदिउँ न, होइन, त्यस्तो किसिमले हाफाजार किसिमले भएको कारणले त्यो के हो त हाम्रो अपेक्षित जे हाम्रो उद्देश्य छ त्यो चाहिँ प्राप्ति गर्न सकेको छैन। अर्को के हो, संस्थान सुधार गर्ने उद्देश्य भन्दा फरक रूपमा बिक्री खारेजी गर्नु र सम्झौताका योजना प्रभावकारी रूपमा लागू नगर्नु। के भन्न खोजेको यसले कि हामीले भन्दैछु कि होइन कि यो चाहिँ यो फलानु संस्थानलाई निजीकरण गरिदिनु, तर सरकारले यसमा ध्यान दिएन कि होइन हामीले चाहिँ यसैलाई आफै केही सुधारहरू गरेर, केही इम्प्रुभमेन्टहरू गरेर हामी यसलाई नयाँ र राम्रो किसिमले चाहिँ हामी चलाउन सक्छौँ।
बदनाम के लागि
त्यसमा ध्यान नदिइकन बढी केमा ध्यान दियो त्यसले निजीकरण गराइ नै दिउँ होइन, त्यसबाट भइहाल्छ भन्ने कुरा चाहिँ सुधार नगरिकन यसलाई निजीकरणतर्फ र राम्रो विधि मार्फत, विधि पनि हामीले धेरै पढेको थियो, त्यो विधिहरू पनि सही उपयोग नगरिकन यतिकै निजीकरण गरिदिएको हो। र जस कारणबाट के भएको हो त सही, जस कारणबाट हाम्रो के भएको हो त सही किसिमको उद्देश्य प्राप्ति हामीले गर्न सकेको छैन भनेर बुझिन्छ। ठिक छ। अर्को छ हामीसँग सरकारले प्रभावकारी निगरानी गर्नु नसक्नु र निजीकरण प्रक्रिया पारदर्शी नहुनु। अब निजीकरण त गरिराखेको छ संस्थानहरूको, तर कुन तरिकाले भइराखेको छ त्यो स्पष्ट किसिमले देखाइराखेको छैन, मतलब नागरिकहरूलाई बताइराखेको छैन भनेर बुझिन्छ। ठिक छ कि जे हामीले विधिहरू त पढ्यो ना, कसरी चाहिँ निजीकरण गर्न सकिन्छ, व्यवसाय बेचेर, भाडामा दिएर होइन, सेयर बिक्री गरेर, खारेजी गरेर, यिनीहरू चाहिँ प्रक्रिया हुन्, विधि हुन्, जसमध्ये कुन प्रक्रिया युज, जस्तै व्यवसाय नै बेचिराखेको छ, चाहे सम्पत्ति नै बेचिराखेको छ, त के के बेच्यो के के बाँकी छ त्यो कुराहरू स्पष्ट रूपले चाहिँ लेखेको हुँदैन होइन, पारदर्शी किसिमले लेखेको हुँदैन, जस कारणबाट यो समस्या आउन जान्छ। ठिक छ। र सरकारले प्रभावकारी निगरानी पनि गर्न सकिराखेको हुँदैन, नसक्नु, प्रभावकारी किसिमले निगरानी राख्न सकेन, मतलब मोनिटरिङ गर्न सकिराखेको छैन, सुपरभिजन गर्न सकिराखेको छैन, त्यस कुरालाई बताइराखेको छ। निजीकरणबाट केही व्यक्तिवर्गले मात्र लाभ लिनु र जनहितको व्यवस्था गर्नु।
मतलब निजीकरण गरिदियो भने हामीलाई थाहा छ त्यहाँ कसको चल्छ त, त्यहाँ चल्छ के भन्छ निजी क्षेत्रको। त निजी क्षेत्रको मुख्य उद्देश्य त हामीलाई थाहा छ, उनीहरूको त मुख्य उद्देश्य के हुन्छ? लाभ कमाउनु, प्रफिट कमाउनु। तर सार्वजनिक संस्थानको मुख्य उद्देश्य के हो? जनहितको सेवा गर्नु, होइन? जनहितमा सस्तो र सहज मूल्यले सामान पुर्याउनु, वस्तु पुर्याउनु, त्यो कुरा हो। तर यसको चाहिँ के गरिदिन्छ? निजीकरण भएपछि व्यवस्था गरिदिन्छ भनेर भनेको। कर्मचारी कटौती, तलब सुविधा घट्नु र सेवा सुधार नगरी मूल्य वृद्धि गर्दा सामाजिक असन्तोष बढ्नु। के भन्न खोजेको हो कि असफल हुनुको कारण के हो? निजीकरण असफल हुनुको कारण के? उसलाई त के छ, निजी क्षेत्रलाई पैसा कमाउनु छ। पैसा कमाउँदाखेरि के गर्न चाहन्छ त्यसले कि म चाहिँ कम कर्मचारी राख्छु र बढीभन्दा बढी कर्मचारी, सरी त्यही कम कर्मचारीमा बढीभन्दा बढी काम लिन चाहन्छु र जे कर्मचारीहरू छन् तिनीहरूलाई कम पैसामै खटाउन चाहन्छु, त्यो गर्न चाहिँ खोजिराखेको हुन्छ। जस कारणबाट अपेक्षित जे उद्देश्य छ निजीकरणबाट त्यो पाइराखेको हुँदैन भनेर भनिरहेको छ। ठिक छ। अर्को छ हामीसँग सार्वजनिक निजी साझेदारी, पब्लिक प्राइभेट पार्टनरसिप। अब यहाँ मुख्य कन्सेप्ट यसको के हो, ध्यान दिएर बुझ। के छ? दुईटा टर्म छ, पब्लिक र प्राइभेट। दुईटा टर्म छ, पब्लिक र प्राइभेट। पब्लिक भन्ने बित्तिकै हामी बुझ्छौँ सरकारी कुरा, सरकारी सरकार, र हामी प्राइभेट भन्ने बित्तिकै हामी बुझिहाल्छौँ निजी। ठिक छ, निजी हैन, निजी क्षेत्र र सार्वजनिक क्षेत्र, जसलाई हामीले के भन्छौँ, निजी क्षेत्र र सार्वजनिक क्षेत्र दुवैजना मिलेर, दुवै मिलेर कुनै संस्थान बनाइराखेको छ या संस्थान चलाइराखेको छ भने त्यसलाई हामी के भन्छौँ? Public private partnership. नाममा छ पार्टनरसिप। पार्टनरसिप भन्ने बित्तिकै हाम्रो बुझ्नमा आइहाल्छ कि के हो, दुईजना मिलेर कुनै व्यवसाय गरिराखेको छ त यो नर्मल पार्टनरसिप भ्यालु। यहाँ जोडिहालेको छ के? पब्लिक र प्राइभेट। त पब्लिक सरकार सार्वजनिक संस्थान र प्राइभेट भनेको निजी क्षेत्र, दुवैजना मिलेर चाहिँ के बनाइराखेको छ त? पब्लिक प्राइभेट पार्टनरसिप संस्थान बनाइराखेको छ भनेर बुझिन्छ। एकचोटि हेरिहाल्नु के छ, विकासात्मक गतिविधि सञ्चालन, आयोजनाहरूको कार्यान्वयन र सेवा प्रवाहको क्षेत्रमा हुने लगानी, प्रतिफल र जोखिम वहनमा समान हिस्सेदारी रहने गरी सार्वजनिक र निजी क्षेत्रबीच हुने साझेदारी वा सहकार्य नै सार्वजनिक निजी साझेदारी हो भनेर बुझिन्छ। अब कुरा आउँछ सर कि यो चाहिँ सार्वजनिक निजी साझेदारी जुन यो छ, यो भनेको किन हुन्छ त? यो चाहिँ सार्वजनिक निजी साझेदारी किन गरिन्छ भन्ने कुरा हामीले बुझ्नु पर्यो। कि कुरा यस्तो छ कि जस्तै सार्वजनिक भन्ने बित्तिकै हामी बुझिहाल्छौँ सरकार, दुईटा पक्ष बुझ्यौँ, एउटा चाहिँ सरकार र एउटा चाहिँ निजी क्षेत्र। सरकारसँग केही स्ट्रेन्थहरू छन् र निजी क्षेत्रहरूसँग केही स्ट्रेन्थहरू यसका आफ्ना छन्। दुवैको स्ट्रेन्थहरू दुवै क्षेत्रमा, सरकारी क्षेत्रमा पनि र निजी क्षेत्रमा पनि उसको आफ्नो चाहिँ के भन्छ स्ट्रङ पोइन्ट र विक पोइन्टहरू छ र निजी क्षेत्रको पनि स्ट्रङ पोइन्ट र विक पोइन्टहरू छ। यसको दुवैको स्ट्रङ पोइन्टहरू मिलाएर एउटा राम्रो व्यवसाय गर्न सकिन्छ, त्यसको निम्ति चाहिँ यो साझेदारी गरेको रहन्छ। अब कुरा आउँछ सर यो के भन्छ सरकारसँग के के स्ट्रङ पोइन्टहरू छ र निजी क्षेत्रहरूसँग के के स्ट्रङ पोइन्ट छ, किन चाहिँ दुवै चाहिँ साझेदारी गर्छन् त भन्दाखेरि सबभन्दा पहिलो कुरा छ सरकारसँग के छ, कानुन छ हैन, सरकारसँग कानुन छ, त्योसँग भनेको नेचुरल रिसोर्सेसको स्रोतहरू छ, जस्तै खनिज पदार्थहरू छन् हैन, जस्तै के भन्छ पानी उपयोग गर्ने अधिकार छ उसँग सरकारसँग। तर निजी क्षेत्रसँग के छ, उसँग टेक्नोलोजी छ, उसँग पैसा छ। यो दुवै मिलेर चाहिँ एउटा राम्रो चाहिँ व्यवसाय गर्न सक्छ, जनताहरूलाई राम्रो सेवा दिन सक्छ, सहज रूपमा सेवा दिन सक्छ। त्यसको निम्ति चाहिँ यो पब्लिक प्राइभेट पार्टनरसिप बनेको हो। ठिक छ। अब विश्वमा पीपीपी को अवधारणा कहिले आयो त? विश्वमा पीपीपी को अवधारणा 1980 को दशकमा आएको हो बेलायतमा। यो चाहिँ मिलेर चाहिँ काम गर्नुपर्छ भन्ने कुरा पिपिपी, पब्लिक प्राइभेट पार्टनरसिप भन्ने यो अवधारणा कहिले आयो त? 1980को दशकमा आएको हो। नेपालमा आठौँ योजना पछि विकासको निर्माण, सेवा प्रवाह तथा शासनमा निजी तथा सामुदायिक क्षेत्रको सहभागिता बढ्यो। आठौँ योजनापछि जुन हामी पहिलेदेखि नै पढ्दै आइराखेको छौँ, आठौँ योजनामा चाहिँ निजीकरण र उदारीकरण भएको हो भन्ने कुरा। नेपालमा पिपिपी व्यवस्थित गर्नको लागि के केहरू छन् त? लगानी ऐन, पिपिपी लगानी ऐन भनेको हाम्रो यो 2075को, सार्वजनिक निजी साझेदारी नीति 2072, लगानी बोर्ड कार्यालय र पिपिपी केन्द्र आदि व्यवस्थाहरू गरिएको छ। किन व्यवस्था बनाएको हो? ताकि यो पिपिपी भन्ने जुन संस्था छ यसलाई चाहिँ के गर्न सकोस्, यसलाई सुपरभाइज गर्न सकोस्, हैन, मोनिटर गर्न सकोस्, त्यसको निम्ति चाहिँ यो बनेको हो। अब यो पिपिपी को आवश्यकता किन पर्यो, सार्वजनिक क्षेत्रलाई किन पर्यो, निजी क्षेत्रलाई किन पर्यो, त्यो कुरा अब हेरौँ। सार्वजनिक क्षेत्रलाई के छ, वित्तीयको कमी पुरा गर्न, कि सार्वजनिक क्षेत्र जुन छ उनीहरूको सँग पैसाको कमी रहन्छ। सार्वजनिक क्षेत्रसँग के छ, पैसाको कमी रहन्छ, किनकि डेफिसिट बजेट छ, यो व्यवसायहरू गर्नमा त्यति चाहिँ पैसा पाइराखेको हुँदैन, हैन, किनकि सरकारसँग धेरै कार्यहरू गर्नु। कसैलाई लाग्ला सर सरकारसँग पैसाको त कमी छैन, तर पैसाको कमी हुन्छ। किन हुन्छ? किनकि सरकारको एउटा मात्र कार्य छैन, उसको धेरैभन्दा धेरै कार्यहरू छन् जहाँ पैसाको जरुरी छ, हैन। र बजेट पनि हाम्रो के छ, डेफिसिट बजेट छ, हैन। जस कारणबाट सरकारसँग पैसा छैन, पैसा छ कोसँग त? निजी क्षेत्रहरूसँग छ। त निजी क्षेत्रको पैसालाई वित्तीय कमी पुरा गर्ने, निजी क्षेत्र साझेदारी भइहाल्यो भने निजी क्षेत्रको पैसा उपयोग गर्न सकिन्छ, त्यसको निम्ति। अर्को के छ, सेवा सुधार गर्न सकिन्छ, निजी लगानी ल्याउन सकिन्छ, आयोजना व्यवहार्य बनाउन सकिन्छ, सरकारी भार घटाउने। सरकारी भार घटाउने भन्नाले कि बढीभन्दा बढी चाहिँ सरकारको जे लगानीहरू लागे, सरकारको त एउटा मात्र काम छैन नि कि व्यवसाय गर्ने, उसको त जनतालाई सेवा दिने, सुरक्षा दिने, हैन, नीति नियमहरू बनाउने कामहरू मुख्य छन्, हैन। त जस कारणबाट के छ, यो व्यवसायहरू गर्न थाल्यो भने, खालि व्यवसाय नै गर्न थाल्यो भने उसँग भार बढी भइहाल्छ, त जस कारणबाट यो भार घटाउनको लागि पनि साझेदारी गर्छ। अब कुरा आउँछ निजी क्षेत्रलाई चाहिँ किन जरुरी पर्छ त? लगानीको अवसर, साख बढाउन, सामाजिक प्रतिष्ठा बढाउन, प्रविधि, जनशक्ति, सिप प्रयोग गर्ने, हैन, यी कुराहरू चाहिँ आउँछ। मतलब लगानीको अवसर मतलब के बुझिहाल कि जुन यो निजी क्षेत्र छ उनीहरूसँग पैसा बढी छ, त उनीहरूले राम्रो राम्रो ठाउँमा जस्तै हाइड्रो इलेक्ट्रिसिटी पावरहरूमा चाहिँ उसले लगानी लगाउन सक्छ। साख बढाउने जस्तै क्रेडिट रेटिङ, हामीले बुझिहाल कुनै निजी क्षेत्रमा मानिलिउँ के भन्छ, निजी क्षेत्र निजी संस्थानमा आबद्ध छ सरकारी संस्थान भने त्यसको के हुन्छ, क्रेडिट रेटिङ बढिहाल्छ। भन्नुको अर्थ त्यसको भ्याल्यु बढिहाल्छ र त्यस्तो संस्थान कुनै ब्याङ्कहरूमा गयो लोन लिन भने तिनीहरूलाई जल्दी पास गरिदिन्छ, मतलब छिटो पास गरिदिन्छ त्यस्तो के भन्छ त्यस्तो संस्थानहरूलाई भनेर बुझिन्छ। साख बढाउन, क्रेडिट रेटिङ बढाउने। अर्को के छ, सामाजिक प्रतिष्ठा बढाउनको लागि यतिकै भ्यालु बढिहाल्छ त्यो कुरा भनिरहेछ। प्रविधि, जनशक्ति र सिपको प्रयोग, निजी क्षेत्रहरूसँग प्रविधि बढी छ, टेक्नोलोजी छ, सिपहरू छ, स्किल डेभलप, स्किल्ड म्यान पावरहरू छन्, त उनीहरूको प्रयोग बढी गर्न सकिन्छ, राम्रोसँग गर्न सकिन्छ भनेर भनेको। अब अर्को के छ, समग्र अर्थतन्त्रमा के छ यसको महत्त्वपूर्ण कुराहरू, यो पिपिपी को आवश्यकता किन छ समग्र अर्थतन्त्रमा, त्यसको लागि हामीसँग छ पूर्वाधार विकास गर्ने, स्रोतको अधिकतम उपयोग, लागत र समय घटाउने, जोखिम र प्रतिफलको बाँडफाँड। जोखिम र प्रतिफलको बाँडफाँड भन्नाले कि जति हामी प्रफिट कमायो संस्थाले त्यो पनि बाँडिराखेको छौँ, जति चाहिँ हाम्रो के भन्छ यदि लस पनि भयो भने त्यो पनि हामी बाँडिराखेको छौँ, त्यो कुरा भन्न खोजेको हो। ज्ञान र अनुभवको आदान प्रदान, स्थानीय सम्भावनाको उपयोग, सामाजिक जिम्मेवारी, गरिबी तथा बेरोजगारी घटाउने, विकासको वातावरण, विकासको लाभ बढाउन सकिन्छ। सिम्पल कुराहरू छ, कुनै नयाँ कुराहरू छैन। यो के हो, समग्र अर्थतन्त्रमा के चाहिँ हाम्रो किन चाहिँ आवश्यक परेको छ पिपिपी को, त्यो कुरा छ। अर्को छ सार्वजनिक निजी साझेदारीका आवश्यक पूर्व शर्तहरू, निर्धारक तत्त्वहरू या आधारहरू भनेर हामी बुझ्छौँ। के के छ यसको निर्धारक तत्त्वहरू कि यो पिपिपी सफल हुनको लागि हैन, पिपिपी सफल हुनको लागि, पब्लिक प्राइभेट पार्टनरसिप सफल बन्नको लागि, यस्तो संस्थान सफल बन्नको लागि के के पूर्व फ्याक्टरहरू छ या पूर्व शर्तहरू छ, त्यो हुनुपर्छ ताकि यो चाहिँ पिपिपी के हो, सफल भइहालोस् हैन, त्यसले राम्रोसँग काम व्यवसायहरू गर्न सकोस्। र त्यसको लागि हामीसँग कानुनी व्यवस्था, लजहरू हैन, एक्टहरू, ऐनहरू चाहिँ सही तरिकाले बनेको हुनुपर्ने हो। पिपिपी मैत्री नेतृत्व तथा संस्था हुनुपर्ने हो, मतलब जो लिडरसिप गर्न सक्ने क्षमता भएको व्यक्तित्व हुनुपर्ने भनेर भनेको छ। अर्को चाहिँ आपसी विश्वास तथा साझेदारी, समझदारी, एक अर्कामा के हुनुपर्ने हो, विश्वास गरेको हुनुपर्ने। यो होइन कि सरकारी छ भने चाहे निजी क्षेत्र छ भने खालि उसले चाहिँ घोटाला गर्छ, यस्तो गर्छ त्यस्तो गर्छ भन्ने होइन, विश्वास पनि हामीले गर्नुपर्छ भनेर भनेको। निजी लगानी, निजी क्षेत्रको पनि लगानी हुनुपर्छ त्यहाँ भनेर भनेको। समान व्यवहार, जोखिम बाँडफाँड, कार्य सम्पादनमा आधारित स्पष्ट सम्झौता हैन, सम्झौता गर्दाखेरि हामीले क्लियर रूपमा राखेको हुनुपर्ने। विन विन पोजिसन भन्नाले यस्तो होइन कि खालि सरकारी क्षेत्र मात्र जितिराखेको छ र हाम्रो निजी क्षेत्रले जितिराखेको छैन, दुवै क्षेत्रको विन विन सिचुएसन हुनुपर्ने। जस्तै हामीले कुनै सामान नै किन्छौँ हैन, जस्तै मानिलियो 100 रुपियाँको हामीले कपी किन्यो, त 100 रुपियाँको कपी किन्यो भने 100 रुपियाँ दियो त्यो पसलेलाई, त्यो पसले पनि जितिराखेको छ हैन। र यदि हामीले त्यो कपी युज गर्यौँ, कपी राम्रो छ, राम्रो पाना छ त्यसमा भने हामी पनि सन्तुष्ट भइहाल्छ, हामी पनि जितेको महसुस हुन्छ। जस्तै फर इक्जाम्पल अर्को हारेको कब महसुस हुन्छ, मानिलियो तिमीले 1000 रुपियाँको एउटा कपी किन्यौ र त्यो 1000 रुपियाँको कपीमा जम्मा 5वटा पेज मात्र छ र त्यो पनि नराम्रो खाले छ, त तिमीलाई कस्तो लाग्छ, चिटेड जस्तो लाग्छ हैन, पैसा त मेरो गइहाल्यो हैन, त्यो मेरो सदुपयोग भएन। त्यस्तो किसिमको चाहिँ भइरहेछ कि सामनेवाला पसलेले त जितिहाल्यो, उसँग पैसा गयो त जितिहाल्यो, तर मलाई के भइहाल्यो, म त हारिहालेँ हैन। त्यो किसिमको चाहिँ नहुनु पर्ने विन विन सिचुएसन, निजी क्षेत्रले पनि जितेको हुनुपर्ने र सरकारी क्षेत्रले पनि जितेको हुनुपर्ने, त्यो कुरा हो विन विन पोजिसन भनेको। सशक्त नेतृत्व तथा प्रतिबद्धता, सूचना खुला आदान प्रदान, भूमिका तथा जिम्मेवारी स्पष्ट हुनुपर्ने, पारदर्शिता, सदाचारिता र जवाफदेहिता, अनुभवबाट सिक्ने प्रवृत्ति, यी भनेको के हो त, यी तत्त्वहरू हुनुपर्छ भनेर बुझिन्छ हैन। यस्तै अरू पनि शब्दहरू या टर्महरू आउन सक्छ अप्सनको रूपमा। अब पिपिपी का मोडलहरू के के हुन् भन्ने कुरा बुझिन्छ। कसरी चाहिँ पिपिपी गर्न सकिन्छ त्यसको बारेमा हामी बताइराखेको छौँ। हेर के छ, सार्वजनिक निजी साझेदारी र लगानी ऐन 2075 को दफा 17 बमोजिम यो किसिमको चाहिँ हामी यहाँ 8 किसिमको छ, 8 किसिमको चाहिँ विधि छ या तरिका छ पिपिपी साझेदारी गर्न सकिने, पब्लिक र प्राइभेट साझेदारी हुन सक्ने यो तरिकाहरू हुन्। अब हेर के छ, बिल्ड एन्ड ट्रान्सफर। फर्स्ट छ बिल्ड एन्ड ट्रान्सफर। के हो, पहिला निर्माण गर, त्यसपछि सरकारलाई हस्तान्तरण गर। के छ, निजी क्षेत्रलाई के भन्छ, पहिले तपाईँ चाहिँ के गरिदिनुहोस्, निर्माण गरिहाल्नुहोस् र त्यसपछि चाहिँ सरकारलाई चाहिँ के गरिदिनु होला, हस्तान्तरण। कुनै बिल्डिङ बनाउनुहोस्, त्यसपछि चाहिँ त्यसलाई हस्तान्तरण गरिदिनुहोस्, एउटा त्यो माध्यम हुन सक्छ। अर्को के छ, बिल्ड अपरेट एन्ड ट्रान्सफर। पहिला निर्माण गर्नुहोस्, त्यसपछि चाहिँ सञ्चालन गर्नुहोस् र त्यसपछि चाहिँ सरकारलाई वापस हस्तान्तरण गर्नुहोस्। अर्को छ build, own, operate and transfer। यसमा के छ, पहिला निजी क्षेत्रले बनाउँछ, त्यसपछि चाहिँ त्यसलाई ओन गर्छ, मेरो स्वामित्व हो भनेर भन्छ हैन। त्यसपछि अन गरिसकेपछि त्यसलाई चाहिँ सञ्चालनमा ल्याउँछ र सञ्चालनमा ल्याइसकेको केही समयपछि चाहिँ के गरिदिन्छ, त्यसलाई अन्तिममा हस्तान्तरण गरिदिन्छ भनेर भन्छ। ठिक छ। अर्को छ बिल्ड, ट्रान्सफर एन्ड अपरेट। पहिला के गर्छ, यसमा बनाउँछ हैन, निर्माण गर्छ, त्यसपछि चाहिँ ट्रान्सफर गरिदिन्छ र ट्रान्सफर गरेपछि चाहिँ अपरेट गरिराख्छ, मतलब सञ्चालन गरिराख्छ भनेर बुझिन्छ। एउटा बिटिओ भइहाल्यो। अर्को चाहिँ lease, build, operate and transfer। पहिला के छ, भाडामा लिने, ठिक छ, भाडामा लिने, त्यसपछि त्यसलाई बनाउने काम। अब बनाइसकेपछि निर्माण गर्ने, निर्माण गरिसकेपछि सञ्चालन गर्ने र फेरि हस्तान्तरण गर्ने, यो अर्को विधि छ पिपिपी साझेदारी गर्नुको। ठिक छ। के छ, पहिला चाहिँ भाडामा लिने। के भाडामा लिन सकिन्छ, जस्तै कुनै सार्वजनिक जग्गा छ हैन, त्यो सार्वजनिक जग्गामा काम गर्नको लागि निजी क्षेत्रले के लिन सक्छ, भाडामा लिन सकिन्छ, त्यहाँ निर्माण गर्छ, त्यसलाई सञ्चालन गर्छ र सबै कुरा भइसकेपछि चाहिँ के गर्छ? हस्तान्तरण गरिदिने काम गर्छ। ठिक छ। अर्को छ हामीसँग DOT, develop, operate and transfer। यहाँ के हो? विकास गर्ने, सञ्चालन गर्ने र त्यसपछि के हो? हस्तान्तरण गर्ने काम हो। विकास गर्ने, सञ्चालन गर्ने र हस्तान्तरण गर्ने, डेभलप, अपरेट एन्ड ट्रान्सफर। अर्को छ म्यानेजमेन्ट, अपरेट एन्ड ट्रान्सफर। के हो? पहिला व्यवस्थापन गर्ने, सञ्चालन गर्ने र त्यसपछि चाहिँ हस्तान्तरण गर्ने। जस्तै सार्वजनिक सम्पत्ति स्रोतको व्यवस्थापन गरी सञ्चालन गर्ने र पछि हस्तान्तरण गर्ने। ठिक छ। जस्तै कुनै चलिराखेको अब हुनसक्छ, जस्तै कुनै ट्रस्ट छ हैन, या कुनै किसिमको तिम्रो के भन्छ संस्था छ जुन चल्दै आइराखेको छ, त्यसलाई चाहिँ म्यानेजमेन्ट भइराखेको छैन, त्यसलाई म्यानेज गर्ने, त्यसलाई चाहिँ सही तरिकाले सञ्चालन गर्ने र त्यसपछि वापस फेरि हस्तान्तरण गरिदिने काम हुन सक्छ। अर्को छ रिहेबिलिटेसन, अपरेट एन्ड ट्रान्सफर। जस्तै कुनै अब सांस्कृतिक सम्पदा छ, त्यसलाई चाहिँ त्यो बिग्रिहालेको छ, त्यसलाई चाहिँ फेरि बनाउने हैन, रिहेबिलिटेसन, रिहेबिलिटेसन पछि सञ्चालन गर्ने र फेरि वापस सरकारलाई दिइहाल्ने। यी चाहिँ आठवटा माध्यम छ, आठवटा माध्यमबाट चाहिँ गर्न सकिन्छ। यो पिपिपीका मोडलहरू हुन् भनेर बुझिन्छ। अर्को टर्म छ हामीसँग विश्वव्यापीकरण। विश्वव्यापीकरण भन्ने बित्तिकै हामी बुझिहाल्छौँ ग्लोबलाइजेसन। अब ग्लोबलाइजेसन के हो कि कुनै पनि जुन सामान छ, वस्तु छ, सेवा छ, आफ्नो देशमा मात्र नराखिकन हैन विदेशमा पनि हामीले सहज रूपले व्यवसाय गर्न सक्ने कुरालाई हामी के भन्छौँ? ग्लोबलाइजेसन भनेर बुझिन्छ हैन। जस्तै विदेशमा भएको विदेशी ब्रान्डहरू जस्तै आइफोन हुन सक्छ हैन, जस्तै डेलका ल्यापटपहरू छन् हैन, जस्तै हुन सक्छ हाम्रो के भन्छ विदेशबाट आएका टेस्ला कम्पनीका कारहरू छन् हैन। मतलब विदेशी कुराहरू जे जति छन् नि त्यो किन आउन सकिरहेछ, इम्पोर्ट र एक्सपोर्टको कुराहरू किन हुन सकिराखेको छ? Because of globalization only. ठिक छ कि हाम्रो देशको कुनै पनि देशको जुन व्यवसाय के भन्छ कुनै पनि देशको जुन यो सार्वजनिक कुनै पनि देशको जुन यो वस्तु छ या सेवा एउटै देशमा मात्र सीमित नभइकन विभिन्न देशहरूसम्म पुगिराखेको छ, त्यसैलाई हामी के भन्छौँ? ग्लोबलाइजेसन। अब यहाँ के छ? सिप, पुँजी, प्रविधि, वस्तु तथा सेवाको सीमाविहीन प्रवाहलाई नै हामी विश्वव्यापीकरण भनेर बुझिन्छ। Globalization is equal to borderless world भनेर पनि बुझिन्छ। ठिक छ। अर्को के हो? Globalization is a process by which people of the world are incorporated into single world society। जसलाई हामी के भन्छौँ? म्यारिन एल्ब्रोले यो दिएको हो भनेर बुझिन्छ। अर्को हेर, रोगहरूको जस्तै आएको छ COVID-19, bird flu, swine flu, यिनीहरू भइराखेको छ। Euro Cup, Copa America, Olympics, FIFA। जस्तै खानाको कुरा गर्ने हो भने pizza, hot dog, dosa, French fries, Coca Cola, Horlicks, milk powder होइन, Adidas, Nike, Samsung, Apple, Bentley, यिनीहरू के हुन् त? विदेशी कुराहरू हुन्। किन आएका हुन् त हाम्रो देशमा? Because of globalization. Globalization भएकै कारणले, बोर्डरलेस भएकै कारणले चाहिँ यिनीहरू आउन सकेको हो। ठिक छ, विश्वव्यापीकरणकै कारणले। अब विश्वव्यापीकरणको केही मुख्य यसमा तथ्यहरू हामी हेरिहालौँ। विकासक्रम कसरी भएको हो। 14 डिसेम्बर 1955मा नेपाल युएनओको सदस्य बन्यो। ठिक छ, युनाइटेड नेसन अर्गनाइजेसनको सदस्य बन्यो 14 डिसेम्बर 1955मा। 1987मा आइएमएफको स्ट्रक्चरल एडजस्टमेन्ट प्रोग्राम अन्तर्गत सहयोग लिई आर्थिक क्षेत्रलाई खुला तथा उदार बनाउने प्रयास। यो चाहिँ आइएमएफबाट चाहिँ के भन्छ एसएपी स्ट्रक्चरल एडजस्टमेन्ट प्रोग्राम अन्तर्गत पैसाको सहयोग लिइकन उसले चाहिँ खुला चाहिँ उदार बनाउने चाहिँ प्रयास गरेको हो नेपालले। ठिक छ, 1987मा। त्यसपछि 1980को दशकमा आएको उदारीकरणलाई नेपालले सन् 1990को दशकमा अवलम्बन गरेको आठौँ योजनाबाट आर्थिक उदारीकरणमा जोड दिई अर्थतन्त्रमा निजी क्षेत्र र गैर सरकारी क्षेत्रको भूमिकालाई प्रोत्साहित। सिम्पल बुझ्नुपर्ने कुरा के हो कि 1900 दशकबाट चाहिँ हामीले पढ्दै आइराखेको छौँ उदारीकरण, निजीकरण, यिनीहरू चाहिँ आएको हो हाम्रो देश नेपालमा 1990को दशकबाट। ठिक छ। अब 23 अप्रिल 2004मा नेपाल डब्लुटिओको सदस्य बन्यो।
23 अप्रिल 2004 मा नेपाल WTO को वर्ल्ड ट्रेड अर्गनाइजेसनको सदस्य बन्यो। विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2075 तथा नियमावली 2077 लागू गरियो। निजीकरण ऐन 2050 पनि लागू गर्यो र त्यसपछि वस्तु आयातको कोटा तथा लाइसेन्स प्रथा हटाइयो यसमा, ठिक छ, कि वस्तु कति हामीले आयात गर्न सकिन्छ, कति चाहिँ हामीले निर्यात गर्ने, त्यो कुराहरू कोटा तथा लाइसेन्स प्रथा हटाइयो यसमा, हैन। र त्यसपछि बिमस्टेक, साफ्टा जस्ता क्षेत्रीय संस्थामा आबद्ध भयो नेपाल बिमस्टेकमा। यो बिमस्टेक साफ्टामा त्यो त्यहाँ सँग रिलेटेड कुरा छ, त्यहाँ हामीले पढेकै कुरा छ, फेरि त्यहाँभित्र हामी गइरहेका छैन कि बिमस्टेक के हो, साफ्टा के हो, खालि सिम्पल कुरा मात्र छ, यिनीहरूमा आबद्ध भयो र हामीले अगाडि बढ्ने हो, ठिक छ। साउथ एसियन फ्री ट्रेड, बिप्पा, डिटिए यिनीहरूमा चाहिँ सम्झौता गर्यो यसले, हैन, नेपालले। अब त्यसपछि डिटिएमा, डिटिए भन्नाले डबल ट्याक्सेसन एभोइडेन्स एग्रिमेन्ट लागू, दोहोरो करधान परिहार सम्झौता भन्नुको अर्थ डबल ट्याक्सेसन, एउटा ट्रान्जेक्सन या एउटै गुड्समा चाहिँ बार बार चाहिँ ट्याक्स नलगाउने कार्य चाहिँ भयो, हैन। र विभिन्न देशसँग श्रम सम्झौता गर्यो, जुन हामीले हेर्छौँ नि कि हाम्रो देशबाट चाहिँ श्रमिकहरू चाहिँ अरू देशमा काम गर्न गइराखेको छ, because of globalisation, यो विश्वव्यापीकरणकै कारणले जान सकिराखेको छ, ठिक छ। व्यक्तिगत रूपमा खुला देश कति छ? 178। यहाँ ध्यान दिनुपर्ने कुरा यो छ, संस्थागत रूपमा वैदेशिक रोजगारीका लागि खुला देश 111 र व्यक्तिगत रूपमा खुला देश 178 वटा, ठिक छ। यो दुईटा चाहिँ इम्पोर्टेन्ट कुरा छ यहाँ, हैन, र कहिले आबद्ध भयो त्यो कुरा पनि इम्पोर्टेन्ट छ। अर्को छ, वैदेशिक रोजगारीमा गएका नेपाली 59 लाख भन्दा बढी छन् र विश्व विभिन्न देशमा करिब 50 लाखको हाराहारीमा नन रेसिडेन्ट नेपालीहरू रहेका छन्, एनआरएन। विश्वभरि नेपाली विश्वका विभिन्न देशहरूमा 50 लाखको हाराहारीमा छन्, हैन, र 59 लाखभन्दा बढी चाहिँ रोजगारीमा मोटामोटी गएका छन् भनेर बुझ्नमा आउँछ। अर्को चाहिँ विश्वव्यापीकरणका आयामहरू के के हुन्, हैन, त्यसमा हेरौँ हामीसँग छ आयाम या क्षेत्रहरू आर्थिक तथा व्यापारिक, वित्तीय, श्रम तथा मानव स्रोत, प्रविधि तथा अनुसन्धान, राजनीतिक तथा कानुनी, शिक्षा तथा संस्कृति, पर्यटन तथा आवागमन, सञ्चार तथा सूचना, वातावरण, स्वास्थ्य तथा मानवीय सहायता। के हामीले यहाँ बुझ्नुपर्ने हो कि आर्थिक, जस्तै आर्थिक तथा व्यापारिक छ, यसमा आयामहरू मतलब के बताइराखेको छ कि यसमा हाम्रो कस्तो किसिमको, हैन, कस्तो किसिमको आदान प्रदान भइराखेको छ आर्थिक हिसाबले। जस्तै वस्तु हामीले एक देशभन्दा अर्को देशमा आदान प्रदान गर्न सकिन्छ, सेवा, पुँजी, व्यापार तथा लगानीको सीमा पारमा आदान प्रदान गर्न सकिराखेको छ। जस्तै वित्तीयमा के हुन्छ, इन्टरनेसनल हामीले ट्रान्जेक्सनहरू गर्न सकिराखेको छौँ, पेमेन्टहरू गर्न सकिराखेको छौँ, त्यस कुरालाई हामीलाई यहाँ बताइराखेको छ, ठिक छ। अर्को श्रम तथा मानव हामीले कुरा गरिसक्यौँ, म्यान पावरहरू गइराखेको छ, युवाहरू हाम्रो विदेशी राखेका छन्, त्यो कुरा भइहाल्यो। प्रविधि तथा अनुसन्धान, हैन, टेक्नोलोजीको कुरा भइहाल्यो। राजनीतिक तथा कानुनी, एकदेखि अर्को देशमा राजनीतिक सहकार्य हुने काम, हैन, डिप्लोमेटहरू मिल्ने काम, त्यो कुरा भइहाल्यो। शिक्षा तथा संस्कृति, हामीले वेस्टर्नाइज कल्चरहरू फलो गरिराखेको छौँ, यो देशको त्यो देशमा कल्चरहरू फलो भइराखेको छ, त्यसलाई रिफर गरिराखेको छ। पर्यटन तथा आवागमन, एक देशदेखि अर्को देशमा हामीले घुम्न जान सकिराखेको छौँ। सञ्चार तथा सूचना, इन्टरनेट, मिडिया, डिजिटल टेक्नोलोजीको कुरा। वातावरणमा जलवायु, वातावरण, हैन, एसडिजी गोल्सहरूको कुरा भइहाल्छ यसमा। अर्को छ स्वास्थ्य तथा मानवीय सहायता, महामारी नियन्त्रण, औषधि, हैन, औषधि आपूर्ति, जस्तै कोरोनाको समयमा पनि औषधिहरू दिन सकिरहेको थियो, हैन, त्यो कुरा के हो, विश्वव्यापीकरणकै कारणले। अब अर्को टर्म छ हामीसँग विश्वव्यापीकरणलाई प्रभाव पार्ने तत्त्वहरू। यसको तत्त्वहरू के के तत्त्वहरू छन् जसले चाहिँ प्रभाव पार्न सकिराखेको छ, के के फ्याक्टरलाई। जस्तै हेर, अन्तर्राष्ट्रिय सम्झौता, अहिले पनि हामी हेर्छौँ भने अन्तर्राष्ट्रिय एग्रिमेन्टको कारणले नियम बनाउन सकिराखेको छैन, एउटा त्यो पनि संविधानको कारणले पनि, र के भन्छ अन्तर्राष्ट्रिय अहिलेको न्युजमा थाहा भएकै कुरा हो, कसलाई के कुरालाई रिफर गरिराखेको छु, त्यसलाई हामीले बनाउन सकिराखेका छैन, यो विश्वव्यापीकरणकै कारणले, अन्तर्राष्ट्रिय सम्झौताको कारणले। अर्को राष्ट्रिय नीति, हाम्रो देशको नीति के छ त्यसमा फरक पार्छ विश्वव्यापीकरण। त्यहाँ हामीले भन्न सक्छौँ कुनै देशमा हामीले कारोबार गर्ने, कुनै देशमा कारोबार नगर्ने, त्यसको लागि, ठिक छ।
प्रविधि तथा डिजिटल सञ्चार, इन्टरनेट, मोबाइल, यसले पनि फरक पारिराखेको छ। यसमा फेसबुकहरू हामी चलाउन सकिराखेको छौँ because of globalisation, होइन। अन्तर्राष्ट्रिय वित्तीय प्रणाली, वर्ल्ड ब्याङ्क, आइएमएफ, आइडिए तथा एफडिआई, ओडिएबाट अन्तर्राष्ट्रिय पुँजी तथा वित्तीय स्रोतको प्रवाह हुन्छ। जस्तै हामीले ग्रान्ट नै पाउँछौँ, देशले, हाम्रो देश नेपालले ग्रान्ट पाइराखेको छ या फ्युचरमा के भन्छ पैसा नै हामीले ट्रान्सफर गरिराखेको छ भने यस्ता संस्थानहरूको नीति नियमबाट प्रभाव पार्छ। विश्वव्यापी आपूर्ति श्रृङ्खला, इम्पोर्ट एक्सपोर्टको कुरा भइरहेछ। मल्टिनेसनल कम्पनीजहरूले एउटा देशमा मात्र नभइकन मल्टी देशमा काम गर्ने भन्ने भइरहेछ। अर्को शैक्षिक आदान प्रदान, होइन, एजुकेसनको कुरा, मिडिया तथा मनोरञ्जन, हलिउडहरू हामीले चाहिँ हलिउडका फिल्महरू हामीले हेर्न सकिराखेको छौँ, होइन। यात्रा तथा पर्यटनको कुरा भइसकेको छ। व्यापार तथा लगानी सहजीकरण यो पनि भइसकेको छ। अब अर्को हेरौँ, नेपाल जस्ता मुलुकका लागि विश्वव्यापीकरणका सकारात्मक तथा विकासात्मक प्रभाव के के चाहिँ इम्प्रुभमेन्ट कुरा छ, जुन हामीले पहिले पढिसकेको कुरा छ, कुनै नयाँ कुरा छैन। ज्ञान तथा सूचना, अन्तर्राष्ट्रिय सम्बन्ध, लगानी तथा पुँजी, मानव स्रोत, रेमिट्यान्स, तुलनात्मक लाभ, प्रविधि तथा सिप, पूर्वाधार विकास, शिक्षा तथा स्वास्थ्य सेवा क्षेत्र, होइन। यो चाहिँ तिमीहरू आफै पनि पढ्न सक्छौ, कुनै नयाँ कुरा छैन, होइन। विश्वव्यापीकरणका नकारात्मक प्रभाव, इस्युजहरू, च्यालेन्जेसहरू, के के चाहिँ प्रब्लमहरू आइराखेको छ because of globalisation, होइन। यो बेसिक कुराहरू छ, कुनै नयाँ कुरा छैन यसमा। आर्थिकमा प्रब्लम छ, रोजगार श्रम, रोजगार श्रम के भनेको छ, युवाहरू हाम्रो विदेशी राखेका छन्, हाम्रो देशमा युवाहरू छैनन् भनेर त्यसमा अभाव पारिराखेको छ। सार्वभौम सत्ता, अरू देशले चाहिँ हाम्रो कुनै देशलाई के भन्छ भनिरहेको छ, होइन, तपाईँले एग्रिमेन्ट गर्नुभएको छ, तपाईँ चाहिँ यो काम गर्न सक्नु हुँदैन, त्यसमा दबाब आइराखेको छ, होइन। राजनीतिक, होइन, अर्को देशबाट चाहिँ परिचालित हुनु, सांस्कृतिक वेस्टर्नाइज कल्चरहरू, प्रविधि, के भन्छ साइबर अट्याकहरूको कुराहरू, वातावरण, ग्लोबल वार्मिङका कुराहरू आउन सक्छ। कृषि, हाम्रो देशको बढी चाहिँ बाहिरबाट आइहाल्यो भने हाम्रो देशमा के भइहाल्छ, प्रब्लमहरू भइहाल्छ कि बाहिरकै के भन्छ बाहिरकै संस्थान, बाहिरकै उत्पादक त्यो सस्तोमा आइहाल्यो भने हाम्रो देशको आफ्नो कृषिजन्य उत्पादनहरू लिइराखेको हुँदैन, त्यो प्रब्लमहरू आउन सक्छ। सामाजिक कानुनी सङ्गठित अपराधहरू, three F, fuel crisis, food crisis, financial crisis, man power, machine, money, material migration, होइन, यसको समस्याहरू आउन सक्छ। अर्को के छ, नकारात्मक असरमा न्यूनीकरणको उपाय, के के उपायहरू गर्न सकिन्छ यो न्यूनीकरण गर्नको लागि? त्यसको लागि छ गुणस्तरीय उत्पादन, प्रतिस्पर्धात्मक क्षमता वृद्धि, आन्तरिक स्रोतको उपयोग, औद्योगिक लगानी तथा रोजगारी वृद्धि, वस्तु तथा सेवा वृद्धि। के छ, यिनीहरू उपायहरू लगेर हाम्रो के गर्न सक्छौँ त, हामीले चाहिँ यो विश्वव्यापीकरणको जे नकारात्मक कुराहरू छन् त्यसलाई चाहिँ प्रभाव हामीले कम गर्न सकिन्छ। जस्तै हामीले आफ्नै देशमा बेटर चाहिँ क्वालिटी प्रोडक्सन गर्न सकिन्छ, होइन। प्रतिस्पर्धा, हामीले चाहिँ लागत घटाएर बढी कम्पिटिसन आफ्नै देशमा गर्न सकिन्छ। आन्तरिक स्रोतको उपयोग, हामीले आफ्नो देशमा भएको जे स्रोतहरू छ त्यसलाई चाहिँ बढीभन्दा बढी उपयोग गर्ने, होइन। वस्तु तथा सेवामा विविधीकरण, एउटै मात्र किसिमको वस्तु नउपयोग गरिकन विविध किसिमको चाहिँ हामीले जस्तै के भन्छ हामीले राइस नै उत्पादन गर्छौँ भने विभिन्न किसिमको राइस, पल्सेसहरू विभिन्न किसिमको हामीले उत्पादन गर्ने, त्यसलाई होइन चाहे कुनै प्रोडक्ट नै इस्यु गरिरहेको छ भने विभिन्न किसिमको हामीले बनाउन सकिन्छ, ठिक छ। यस्तै किसिमको यहाँ छ प्रविधि तथा पर्यटन, होइन, प्रविधि तथा पर्यटनका निकास, तुलनात्मक लाभका क्षेत्रको विकास, होइन। हामीले के छ, आफ्नो क्षेत्रको जे जलविद्युत पर्यटन छ, होइन, जलविद्युत पर्यटन छ त्यसलाई चाहिँ विकास गर्न सकिन्छ तुलनात्मक रूपमा, होइन। मतलब सिम्पल भाषामा भन्दाखेरि बाहिरको देशको इम्पोर्ट घटाउने र एक्सपोर्ट हामी बढाउने, आफ्नो देशमा के बढी कामहरू गर्न सकिन्छ त्यस रिलेटेड यहाँ कुराहरू भनेको हो, ठिक छ। अन्तर्राष्ट्रिय संस्थामा सक्रिय भूमिका, राजनीतिक स्थायित्व र प्रभावकारी सरकार, होइन। हामी हेरिराखेको हुन्छौँ कि सरकार चाहिँ कमजोर छ, त्यसलाई के भनिरहेको छ, बढीभन्दा बढी स्थिर हुनुपर्ने हो। खुला तथा उदार अर्थनीति, स्थानीयकरण र विश्वव्यापीकरणको संयोजन, सुशासन तथा ई गभर्नेन्स, गुड गभर्नेन्स, होइन, तिनीहरू चाहिँ हुनुपर्छ भनेर भनिराखेको छ। यो बेसिक कुराहरू छ, यसलाई खालि अन्डरस्ट्यान्डिङको रूपमा हामी लिन्छौँ, होइन, बुझ्ने क्रमको रूपमा हामी लिन्छौँ, ठिक छ। हाम्रो यो बेला पाठ हाम्रो सकिसकेको छ।
यसमा कसैलाई केही क्वेसन छ सोध्नु पर्ने भने सोध्न सकिन्छ। एनिथिङ, now your turn. कसैको केही क्वेसन्सहरू छ भने सोध्न सकिन्छ। Anybody, any questions? बन्द गर्दै अब त्यो। No sir, no sir. सुनिरहेछ होइन, अब कुरा गरिरहेको छु। आजको टपिक हाम्रो सकिसकेको छ। आजको टपिक छैन भने आजको लागि मिटिङ एन्ड यहीँ गरिदिइरहेको छौँ। ठिक छ, क्लास एन्ड गरिदिउँ, बन्द गरिदिउँ। ठिक छ, ल।